आजको यस गरिमामय समारोहमा उपस्थित भई कार्यक्रमको सभापतित्व गरिरहनुभएका विद्वान वरिष्ठ अधिवक्ता शताब्दी पुरुष कृष्ण प्रसाद भण्डारीज्यू, विशिष्ट अतिथिको रूपमा आसीन पूर्व प्रधान न्यायाधीश श्री अनुपराज शर्माज्यू, आतिथ्यता गरिरहनुभएका सर्वोच्च अदालतका पूर्व न्यायाधीश श्री बलराम केसीज्यू, ग्रन्थनायक वरिष्ठ अधिवक्ता श्री विश्वकान्त मैनालीज्यू, आतिथ्य गरिरहनुभएका मान्य महान्यायाधिवक्ताज्यू, नेपाल बार एसोसिएसनका अध्यक्ष प्राध्यापक डाक्टर श्री विजय प्रसाद विष्टज्यू, उपस्थित वरिष्ठ अधिवक्ताज्यूहरू तथा अधिवक्ताज्यूहरू लगायत न्यायपालिका, कानुन, राजनीति, मैले सहकर्मी मान्य न्यायाधीशहरूको चाहिँ सम्बोधन गर्न छुटाएको छु है, उहाँहरूलाई सम्बोधन गरेँ। लगायत न्यायपालिका, कानुन, राजनीति, पत्रकारिता तथा नागरिक समाजसँग आबद्ध सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार। आज यो कार्यक्रम पुस्तक विमोचनको सामान्य अवसर मात्र होइन, नेपालको न्यायिक, कानुनी र राजनीतिक इतिहासको एउटा जीवन्त अध्यायलाई अक्षरमा उतार्ने र त्यसलाई भावी पुस्ताको लागि सुरक्षित राख्ने गरी भएको महत्त्वपूर्ण प्राज्ञिक र बौद्धिक कर्मको अभिनन्दन समेत हो। वरिष्ठ अधिवक्ता तथा नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष श्री विश्वकान्त मैनालीज्यूको लामो पेसागत, वैचारिक र सामाजिक यात्राको सार समेटिएको न्याय सम्पादन हिजो र आज पुस्तक पाठक समक्ष आइपुग्नु हामी सबैको लागि हर्षको विषय हो। श्रद्धेय विश्वकान्त मैनालीज्यूको व्यक्तित्व र योगदान केवल एक सफल कानुन व्यवसायीको रूपमा मात्र सीमित छैन। उहाँ आफ्नो समयका सक्रिय कानुन व्यवसायी, गहिरो चिन्तक र निर्भीक न्यायिक आवाज पनि हुनुहुन्छ। लोकतन्त्र स्थापनाको सङ्घर्षदेखि लोकतन्त्र, नागरिक स्वतन्त्रता र नागरिक अधिकारको संस्थागत विकाससम्म, मानव अधिकारको संरक्षणको अभियानदेखि नेपाल बार एसोसिएसनको नेतृत्वसम्मको उहाँको यात्रा नेपालको आधुनिक राजनीतिक र कानुनी इतिहासको अभिन्न अध्याय हो भन्ने मेरो बुझाइरहेको छ। विक्रम सम्वत 2063 सालदेखि 2066 सालसम्म नेपाल बार एसोसिएसनको अध्यक्षको रूपमा उहाँले पुर्याउनु भएको योगदान विशेष उल्लेखनीय रहेको छ। सो अवधि नेपालको राजनीतिक सङ्क्रमणकालको सबैभन्दा संवेदनशील समय थियो। दशक लामो सशस्त्र द्वन्द्व शान्तिमा रूपान्तरित हुँदै गरेको अवस्था, राज्य र विद्रोही पक्ष दुवैबाट मानव अधिकार उल्लङ्घनका गम्भीर घटनाहरू भइरहेको र संविधान सभा मार्फत नयाँ संविधान निर्माणको प्रक्रिया अघि बढिरहेकोले सो समय जटिल, कठिन र संवेदनशील हुनुका साथै महत्त्वपूर्ण रहेको थियो। उक्त महत्त्वपूर्ण घडीमा नेपाल बार एसोसिएसनमा न्यायपालिकाको स्वतन्त्रता, लोकतान्त्रिक मूल्य, मानव अधिकार तथा सामाजिक न्याय सुनिश्चित गर्न संविधानको निर्माणका लागि सशक्त वकालत गर्दै बौद्धिक अगुवाई गर्नुपर्ने जिम्मेवारी एकातर्फ थियो भने मानव अधिकारको संरक्षण तथा सङ्क्रमणकालीन न्यायप्रतिको संस्थागत सक्रियता कायम राख्नुपर्ने र कानुन व्यवसायको पेसागत मर्यादालाई प्रवर्धन गर्नुपर्ने अर्को जिम्मेवारी रहेको थियो। सो घडीमा नेपाल बार एसोसिएसनको नेतृत्वको हैसियतले वरिष्ठ अधिवक्ता मैनालीजीले निर्वाह गर्नुभएको भूमिका अतुलनीय रहेको छ। प्रस्तुत पुस्तकको अध्ययन गर्दा न्यायिक स्वच्छता र जवाफदेहिताको पक्षमा उहाँले लिनुभएको अडान छर्लङ्ग हुन्छ। न्यायपालिकाभित्रका अनियमिततामाथि प्रश्न उठाउँदा आफ्नो व्यावसायिक प्रमाणपत्र निलम्बनको जोखिम मोल्न तयार भई सिद्धान्तको लागि व्यक्तिगत मूल्य चुकाउने साहस कष्टकर अवश्य थियो, तर त्यो इमान्दार अडान निष्ठाको प्रतिबिम्ब इतिहासले सधैँ सम्झिरहने मानक रहनेछ। कानुन व्यवसायिक पक्षको वकिल त हो नै, त्योभन्दा माथि सिद्धान्तको लागि लड्ने योद्धा समेत हो। त्यो आदर्श मानकलाई वरिष्ठ अधिवक्ता श्रद्धेय विश्वकान्त मैनालीज्यूले आफ्नो व्यावसायिक जीवनबाट पुरापुर पुष्टि गरिदिनु भएको छ। प्रस्तुत पुस्तकमा रहेका सामग्रीले समेत वरिष्ठज्यूको सिद्धान्त र आदर्शप्रतिको अविचलित निष्ठा र समर्पणलाई उजागर गरेको मैले पाएको छु। न्याय सम्पादन हिजो र आज शीर्षक आफैले ऐतिहासिकता बोकेको अर्थपूर्ण रहेको छ। यसले नेपालको न्यायिक प्रणालीको विगतदेखि अहिलेसम्म भोगेको उतार चढाव, यसले तय गरेको यात्रा र त्यस क्रममा रहेको एक अनुभवी कानुनविदको अनुभूति र दृष्टिकोण प्रस्तुत गरेको छ।
पुस्तकमा समेटिएका नेपाली लेखहरू, अङ्ग्रेजी भाषामा लेखिएका लेखहरू र विभिन्न सन्दर्भमा भएका अन्तर्वार्ताहरूले मानव अधिकार, संविधानवाद, न्यायपालिकाको स्वतन्त्रता, सङ्घीय संरचनामा न्यायपालिकाको भूमिका, नागरिकता सम्बन्धी कानुनी व्यवस्था, कानुन व्यवसायको नैतिक आचरण जस्ता विषयहरूलाई गहिरो गरी केलाएर विवेचना र समीक्षा गरेका छन्। पुस्तकमा समेटिएका सबै विषय आजको सन्दर्भमा अझै सान्दर्भिक छन्। न्यायपालिकाको स्वतन्त्रता र स्वच्छता, न्यायमा जनविश्वास र कानुनी शासनको प्रत्याभूति नै आधुनिक लोकतन्त्रको मेरुदण्ड हुन् भन्ने कुरा यस पुस्तकले पुनः स्मरण गराएको छ। लोकतन्त्र भनेको नेतृत्व चयनको प्राविधिकतामा मात्रै सीमित हुनु हुँदैन। यसले स्वतन्त्र न्यायपालिका, विधिको शासन, मानव अधिकार, उत्तरदायी प्रशासन जस्ता निश्चित मूल्यलाई सदैव अङ्गीकार गर्नुपर्दछ भन्ने सन्देश पुस्तकले प्रवाह गरेको छ, जो हामी कानुन र न्यायकर्मीका लागि मननीय छ। न्यायपालिकाको दृष्टिले हेर्दा प्रस्तुत पुस्तक एक बौद्धिक व्यक्तित्वको स्मरणका साथै नेपालको न्याय प्रणालीले भोगेको आरोह अवरोह, न्यायिक प्रणालीको विकासक्रममा हासिल उपलब्धि र आगामी दिनमा सम्बोधन गरिनुपर्ने चुनौतीहरू बारेमा जीवन्त दस्तावेज देखिन्छ। बार र बेन्चबीचको सम्बन्ध, न्यायिक स्वतन्त्रताको संरक्षण र न्यायमा सर्वसाधारणको पहुँच सुनिश्चित गर्ने दायित्व लगायत न्यायपालिकासँग सम्बद्ध समग्र विषयमा यस्ता अनुभवहरूको दस्तावेजीकरण न्यायपालिकाको लागि पनि अत्यन्त उपयोगी सन्दर्भ सामग्री बन्नेमा म विश्वस्त छु। अन्तमा पुस्तकका लेखक वरिष्ठ अधिवक्ता विश्वकान्त मैनालीज्यूलाई उहाँले दीर्घकालसम्म कानुनी, सामाजिक र वैचारिक क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च प्रशंसा गर्दै हार्दिक बधाई ज्ञापन गर्दछु। यस्ता कृतिहरूको प्रकाशनले नेपालको संवैधानिक र कानुनी इतिहासलाई व्यवस्थित रूपमा दस्तावेजीकरण गरी अभिलेखीकरण गर्ने परम्परालाई थप सुदृढ बनाउनेछ भन्ने मलाई लागेको छ। प्रस्तुत पुस्तक कानुन व्यवसायी, न्यायिक अधिकारी, विद्यार्थी तथा समस्त पाठक समुदायका लागि उपयोगी सन्दर्भ सामग्री साबित होस् र यसले नेपालको न्याय प्रणालीबारे गहिरो बुझाउ दिलाओस् भन्ने कामना गर्दछु। म यस पुस्तकको सफलताको कामना गर्दै श्रद्धेय वरिष्ठ अधिवक्ता मैनालीज्यूमा आगामी दिनका सक्रिय बौद्धिक जीवनको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।